नमस्ते, म स्वतन्त्र पत्रकार Bihari Suman, news for all from everywhere. यति बेला नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com मार्फत एउटा विशेष कुराकानीमा जुटेको छु र पाणिनी गाउँपालिका नेपालको 753 स्थानीय निकाय मध्येको एउटा स्थानीय निकाय हो, जहाँ संस्कृत व्याकरण लेखिएको ठाउँ। यो ठाउँ सर्वत्र इतिहासमा छापिँदै गर्दा पाणिनी गाउँपालिकामा यसपटकको निर्वाचनमा वास्तवमै फरक के हुँदैछ अथवा यहाँका जनप्रतिनिधिहरू कुन विषयमा प्रतिबद्धता जनाउँदै हुनुहुन्छ अथवा प्रतिबद्धता कति पराएको हुनुहुन्छ, यो विषय यति बेला झल्किराखेको छ र सबैको नजर त्यता पुगिरहेको छ। त्यसै बेलामा मैले पाणिनी गाउँपालिकाका लागि अध्यक्ष पदका दावेदार दुईजना मध्ये एकजना हुनुहुन्छ नेकपा एमालेका तर्फबाट गाउँपालिका अध्यक्षका उम्मेद्वार टेकराज न्यौपाने यतापट्टि हुनुहुन्छ भने नेकपा एमालेकै तर्फबाट उपाध्यक्षका दावेदार यति बेला नर्मदा पौडेल यता हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्न चाहन्छु। तपाईँको परिचयबाट सुरु गरौँ। टेकराज न्यौपाने को हो त?
टेकराज न्यौपाने पाणिनी गाउँपालिका वार्ड नम्बर 7 मा जन्म भई यसै ठाउँमा एउटा समाजसेवा गर्ने व्यक्ति हो।
जस्तो तपाईँको थोरै हुन्छ, कुन लाइनबाट आउनुभयो? तपाईँ शिक्षा क्षेत्रबाट आउनुभयो, व्यापार क्षेत्रबाट आउनुभयो, वैदेशिक रोजगारतिरबाट आउनुभयो अथवा कुन क्षेत्रबाट आएर चाहिँ अहिले उम्मेदवारी दिनुभयो र निर्वाचनमा उभिनुभयो?
मेरो क्षेत्र सुरुदेखि म 37 सालमा 8 क्लास पढ्दै गर्दा अनुरासोयुको झन्डा बोकेर पाँचौँ भनिन्थ्यो, अनुरासोयु पाँचौँ भनिन्थ्यो। त्यति बेला राजमले छैटौँ भनेर आफूलाई राखेको थियो। पाँचौँको रसिद काटेर म अनुरासोयुको झन्डा बोक्दै म नेताहरूको पछाडि लागेँ बालकमा।
लाग्नुभयो। अनि के छ तपाईँको थोरै राजनीतिक पृष्ठभूमि चाहिँ के हो?
त्यसपछि म आफ्नो अध्यापन भ्याउँदै आउँदा,
अध्यापन अथवा अध्ययन?
अध्ययन भ्याउँदै आउँदा म 43 सालमा मैले एउटा व्यवसाय सुरु गरेँ।
अध्ययन, हजुर।
कपडा किराना गल्लाको व्यवसाय सुरु गरेँ र सामाजिक क्षेत्रमा म विभिन्न उपभोक्ता समितिमा बढ्दै म समाजसेवामा होमिँदै आएँ।
आउनुभयो।
र त्यति बेला जनपक्ष उम्मेदवारहरू बनेर कम्युनिस्ट पार्टीका मान्छेहरू चुनावमा भाग लिन आउनुहुन्थ्यो। उहाँहरूलाई सपोर्ट गरेर हामी प्रचार प्रसारमा लाग्यौँ। अनि 46 सालको जनआन्दोलनको बेलामा पनि मैले राजनीतिक क्षेत्रमा केही पहल गरेँ, मेरो पनि भूमिका रह्यो र आन्दोलनलाई व्यवस्थित रूपले अगाडि लाने क्रममा मेरो पनि योगदान छ। र पछि म 54 सालको निर्वाचनमा गाविस अडगुरी गाविसबाट वडा अध्यक्षको उम्मेदवार बने,
साबिकको अडगुरी गाविस, अहिलेको पाणिनी गाविसको वार्ड नम्बर 7।
वार्ड नम्बर 7 को अध्यक्ष बने, अध्यक्षको उम्मेदवार बने र म चुनाव लड्दै गएँ।
हजुर।
चुनाव लड्दा सानो मतले म 13 मतले पराजित भएँ।
पराजित हुनुभयो।
त्यसमा मतले त म पराजित भएको होइन, त्यसमा कस्तो थियो भने 38वटा मत मेरा औँठाले छाप हान्न लगाएर बुवा आमाका मतहरू बिगार्न प्रतिपक्ष सफल भयो र म चाहिँ 13 मतले हार्न पुगेँ। अनि त्यहाँ जितेको उम्मेदवारले यो चुनाव मैले हारेको चुनाव हो, म यो प्राविधिक रूपबाट मैले यो अधिकार पाए पनि म चाहिँ नैतिक रूपमा मेरो यो हार हो भनेर उहाँले स्वीकार्नु भएको थियो।
नैतिक अधिकार उहाँको।
र त्यसपछि म जिल्ला यो नेकपा एमालेको जिल्ला कमिटीको सदस्यमा मनोनित हुँदै माओवादी द्वन्द्वको बेला हरेक बेलामा पनि म आफू चाहिँ गाउँमै रहेँ, जनताको सेवा गरेँ।
सायद
यद्यपि तपाईँ नेकपा एमाले नै रहनुभयो।
म नेकपा एमाले नै रहेँ, म विचलित भइनँ र मैले राम्रा कुराको समर्थन गरेँ, नराम्रो कुराको प्रतिकार गरेर पनि नि म गाउँमा बस्न सफल भएँ। र 62-63को जनआन्दोलनले यहाँ गणतन्त्र ल्यायो। गणतन्त्र ल्याइसकेपछि यहाँका चुनावहरू सबै कुराहरू थेग्दै आइयो। म बिचमा 67मा बुटोल म चाहिँ यहाँबाट झरेँ। बुटोल व्यवसाय म माल लिनमा झरेको मान्छे, म त्यहीँ एउटा भाँडा पसल खरिद गरेर म त्यहाँ व्यवसाय गर्ने गरी छोराहरूलाई पढाउन पनि हुने भनेर म चाहिँ झरेँ।
कुन सिलसिलामा?
झरिसकेपछि म अहिले यो 78को असार मसान्तमा मैले मेरो छोरालाई व्यवसाय सबै सुम्पेर फेरि मेरो आफ्नो सक्रिय राजनीति गर्न म चाहिँ गाउँ फर्केँ र म अर्गुरीमै बसेर आफ्नो घरमै बसेर मैले राजनीति गर्दै आएँ र जिल्लाको अधिवेशनबाट म जिल्ला कमिटीको सदस्य बनेँ र पार्टीले मलाई इन्चार्ज बनाएर पाणिनीमा पठायो।
भनेपछि तपाईँ अहिले पाणिनीको नेकपा एमालेको इन्चार्ज। अनि नेकपा एमाले तपाईँले पाणिनी गाउँपालिकाको अध्यक्षको लागि चाहिँ कसरी चाहिँ छनौट गर्यो?
मलाई अब यो मेरो पुरानो पृष्ठभूमि पनि एउटा समाज सेवा, मेरो व्यवसाय छँदाछँदै पनि नि मेरो प्रमुख भनेको मैले समाजलाई नै हेर्ने खालको र कोही पनि मेरो अगाडि अन्यायमा पर्नुहुन्न भन्ने नियतले अगाडि बढ्दै जाँदा मलाई यसै त्यहाँको जनसमुदायले मलाई नेता बनाउँदै आयो। नेता बनाउँदै आइसकेपछि मैले विश्वास जित्न सकेँ र पार्टीभित्र पनि मैले एकदमै विश्वास जित्न सकेँ। जताततैबाट टेकराजको उम्मेदवारी हुनुपर्छ भन्न कुरो आइसकेपछि पछिल्लो पालिका कमिटीको, पाणिनी पालिका कमिटीको पूर्ण मिटिङबाट कसैको दाबी बिना सर्वसम्मत रूपमा मलाई चाहिँ पार्टीले उम्मेदवार बनायो र मलाई यो कुनै लोभ लालचा र मलाई कुनै आर्थिक जोगो यहाँबाट गर्न छैन। त्यसले गर्दाखेरि पनि त्यो कुराको विश्वास हाम्रा साथीहरूलाई लाग्यो र यहाँको नेतृत्व, यहाँको सबै कुरो सुधार्नको लागि टेकराजको आवश्यक छ भनेर पार्टीले चाहिँ मलाई सर्वसम्मत रूपमा उम्मेदवार दिएर म चुनाव लड्न आएको छु।
लाग्नुभयो। यो त थियो अध्यक्षको परिचय। तपाईँ उपाध्यक्ष, तपाईँको चाहिँ पृष्ठभूमि के त?
हजुर। मेरो अब राजनीति क्षेत्रमा त्यति सानो उमेर छ। पहिले विद्यार्थी जीवनदेखि पनि राजनीति गर्दै आएको र म पाणिनी एक पढैनामा मेरो जन्म भएको। 2063 सालमा पाणिनीदेखि खिदिममा विवाह भइसकेँ। विवाह भइसकेपछि 2062 सालमा पार्टी सदस्यता लिएँ। पार्टी सदस्यता लिँदै गर्दाखेरि अखिल नेपाल महिला सङ्घको गाउँ कमिटीको अध्यक्ष 13 वर्ष सम्हालेँ। अनि गाउँ कमिटीको सहसचिव भएर पनि लगभग 16 वर्ष त्यसमा काम गरेँ। काम गर्ने क्रममा घरमा एउटा मेरो व्यवसाय पसल छ, त्यसमा पनि काम गर्दै गर्दा र पार्टीको काम गर्दै गर्दा मलाई धेरै शीर्ष नेताहरू नभएर त्यो खिदिमको जनताहरूले एउटा सरल स्वभाव, अब सरल स्वभाव, मिठो शैलीमा धेरैले अब म प्रति एकदम आकर्षित हुनुभयो। अनि सबैले सर्वसम्मत रूपबाट यस्तो महिलालाई अगाडि बढाउँदा पक्कै पनि पाणिनीको मुहार फेरिन्छ भन्ने ल्याएर मलाई सर्वसम्मत रूपबाट उपाध्यक्षको पदमा यहाँ उम्मेदवार दिनुभयो।
मतलब उम्मेदवारी दिने वातावरण बनाउनु भयो, यानि कि चाहिँ तपाईँलाई चाहिँ छनौट गर्नुभयो होइन?
हजुर।
अब म अध्यक्षसँग फर्केँ फेरि। यो आश्वासन धेरै बाँडिन्छ, जतासुकै आश्वासन यति बाँडिन्छ, जनताले सुन्दा सुन्दा त्यो वाक्क भइसक्यो, त धेरै आश्वासन नहुने छोडिसक्यो। त्यो बोल्ने त हो नि, चुनावको बेलामा आउँछ, त्यसभन्दा पछाडि हराउँछ भन्ने कैयौँ ठाउँ भेटिन्छ। चुनाव आइसकेको छ, अबको धेरै दिन भनौँ एक हप्ता नै अब तपाईँको प्रचार प्रसारको समय छ र एक हप्ताको प्रचार प्रसारको आधार हेर्ने हो भने पनि पाणिनीको चुनाव यति बेला अलिकति कडा प्रतिस्पर्धाको बिचमा पनि हेरिएको छ। तपाईँले कुन योजना बनाउनु भएको छ त्यस्तो जसले गर्दा पाणिनीको चुनावमा म नै गाउँपालिकाको अध्यक्ष बन्छु भन्ने गरी चाहिँ जानुभएको?
म नै जित्छु भन्ने एउटा आधार भनेको जनताप्रतिको विश्वास हो। म सामाजिक क्षेत्रमा काम गर्दै गर्दा मैले राजनीति गर्दै गर्दाखेरि पनि म प्रतिपक्षको राजनीति गर्ने त्यो मतदाताहरूसँग पनि म चाहिँ एउटा विश्वासको पात्र बनेको छु भन्ने मलाई लाग्छ।
जस्तो तपाईँको यो वडा अध्यक्ष 1 देखि 8 सम्म सर्लक्क हेर्दै गर्दा को को हुनुहुन्छ र कतिको विश्वस्त हुन्छ त्यो टिमले तपाईँलाई विजय गराउन चाहिँ सफल हुन्छ भन्ने कुरामा?
सबै मेरो उम्मेदवारीमा सबैमा एकदम एउटा ऊर्जा आएको छ। पाणिनी गाउँपालिका वार्ड नम्बर 1बाट रुद्र प्रसाद पोखरेल उम्मेदवार हुनुहुन्छ। उहाँ एउटा शिक्षक रिटायर भएर आउनुभएको र सामाजिक क्षेत्रमा पनि यहाँ केही गर्नुपर्छ है भनेर अगाडि बढेको व्यक्तित्व हुनुहुन्छ। भने 2 नम्बर वडामा आउँदै गर्दा माधव गौतम, उहाँ सामाजिक क्षेत्रमा म स्थापित हुनुपर्छ, जे हो मैले समाजसेवामा गर्छु, मैले आफूले पाउने सेवा सुविधाबाट जनतालाई पनि मैले केही गर्न सक्छु र यहाँको विविध कुराहरू यहाँ अलि नमिलेका कुराहरू छन्, यो मिलाउनको लागि बिना स्वार्थको मान्छे चाहिन्छ, मलाई व्यक्तिगत रूपमा केही गर्न छैन, त्यसले गर्दा म चाहिँ पाणिनी वार्ड नम्बर 2 को वडा अध्यक्ष हुन म तयार छु भनेर आउनुभएको छ।
कुन क्षेत्रबाट नै उहाँ चाहिँ कुन शिक्षा, व्यापार अथवा
र उहाँलाई देख्दै गर्दा नेकपा व्यवसाय सञ्चालन गरिरहनु भएको छ, व्यापार क्षेत्रबाट उहाँ चाहिँ आउनुभएको छ र त आफू त्यो 2 नम्बरमै बसेर उहाँले व्यवसाय गर्नुभएको छ।
व्यापार क्षेत्रबाट? व्यवसाय। अनि 3 नम्बरको व्यवसाय गर्नुभएको। 3 नम्बर
अब 3 नम्बरमा आउँदै गर्दा एउटा योजनामा बसेर काम गरिरहेको एनजिओ आइएनजिओहरूमा बसेर नि काम गर्न सफल एउटा इन्जिनियरिङ पढेका सूर्य केसी हाम्रो उम्मेदवार हुनुहुन्छ वडा अध्यक्षको लागि।
वडा अध्यक्षको लागि।
यसले गर्दाखेरि पनि उहाँमा निखारता छ, अलि प्रष्ट रूपमा यो कुरो हुनैपर्छ भनेर अलि उहाँको स्वभाव अलि टाठो र त्यो बोलेपछि गर्नै पर्ने, जनतामा ढाँट्ने हुन्न भन्ने खालको एउटा आधार भएको हुनाले
अडिगता। अडिगता।
अडिग व्यक्तित्वको रूपमा उहाँलाई चाहिँ हामीले लिन सकेका छौँ।
मिल्छ। 4 नम्बरमा छ।
र 4 नम्बर वडाको वडा अध्यक्ष व्यावसायिक हिसाब किताबले उहाँ व्यापारी हो, उहाँ किसान पनि हो, उहाँले त्यो क्षेत्रबाट काम गर्दै आउनुभएको छ र उहाँ हरिप्रसाद घिमिरे, उहाँले सामाजिक क्षेत्रमा मैले काम गर्दै जाँदा यहाँका धेरै असुविधाहरूलाई सहज गर्नको लागि म तयार छु भनेर उहाँले त्यही अनुसार आफ्नो गतिविधि अगाडि सारेर आफू उम्मेदवार बनेर आउनुभएको छ।
नाम उम्मेदवारी दिनुभएको छ।
5 नम्बरमै जाँदै गर्दा इन्द्रामणि घिमिरेज्यू, उहाँ चाहिँ एउटा सामाजिक व्यक्तित्व हो। यसभन्दा पहिला पनि उहाँ उपाध्यक्ष
लामो समयदेखि नेकपा एमालेको अध्यक्ष हुँदै उहाँ त गाविसको पनि उपाध्यक्ष।
नेकपा एमालेको अध्यक्ष हुँदै गाविसको पनि उपाध्यक्ष भएर उहाँले समाजसेवा गरिसकेका मान्छे। उहाँ सर्वसम्मत रूपमा कसैको दाबी बिना उहाँ पनि सर्वसम्मत रूपमा अध्यक्ष पदमा लड्नुभएको छ। उहाँलाई विकास प्रेमी भनेर त्यहाँको जनताले चिन्ने भएको हुनाले र त्यही विकासलाई नै निरन्तरता दिँदै आफ्नो समय लैजानको लागि उहाँ उम्मेदवारी दिनुभएको छ। 6 नम्बरको वडा अध्यक्ष उहाँ व्यावसायिक रूपले एउटा आफ्ना निर्माण व्यवसायी हो र उहाँका आफ्नै साधनहरू छन्, त्यो व्यवसायबाट आउनुभएको र मैले यो थातिममै मैले एकपटक विकास गरेर देखाउँछु भनेर आउनुभएको छ उहाँ रामप्रसाद पौडेलज्यू।
निर्माण व्यवसाय। नाम चाहिँ
र 7 नम्बरमा जाँदै गर्दा गुनाखर अधिकारीज्यू, जो अहिले
यसभन्दा पहिलाको स्थानीय निकाय।
उहाँको कार्यकाली स्थानीय निकायको वडा अध्यक्ष बनिसकेको व्यक्ति हो र वडा अध्यक्षको उम्मेदवार बन्दै गर्दा पाणिनी गाउँपालिकाका वडाहरूमध्ये सबभन्दा धेरै विकास निर्माणका कामहरू भएको वडा चाहिँ अडगुरी पाणिनी वार्ड नम्बर 7 रहेको हुनाले त्यहाँको युवा नेता र प्रखर व्यक्ति भएको कारणले उहाँ एउटा व्यवसायी पनि थियो। उहाँ व्यवसायभन्दा आफ्नो सामाजिक काममा अग्रसर भएर लाग्नुभएको हुनाले उहाँ चाहिँ फेरि पुनः दोहोरिनु भएको छ। 8 नम्बर वडामा आउँदै गर्दा रोमबहादुर पाण्डे, उहाँ शिक्षकबाट रिटायर व्यक्तित्व हो। उहाँ राजनीतिक रूपमा नेकपा एमालेको राजनीति गर्दै आउनुभयो। बिचमा केही समय नेकपा माओवादीको राजनीति पनि गर्नुभयो, तर उहाँ फेरि पुनः फर्किएर नेकपा एमालेमा लामो राजनीति गर्नुभयो र उहाँले एउटा समाजसेवा गर्नको लागि त्यहाँको बहुजाति समुदायलाई समेट्न सक्ने क्षमतावान नरम शैली भएका कारणले पनि उहाँलाई हामीले उम्मेदवार बनाएका छौँ।
जस्तो एकछिन कुराकानी गर्दै गर्दा
त्यसरी हाम्रो 8वटा वडामा 8वटा वडा अध्यक्षहरूको एउटा योग्यता क्षमता देख्दा मलाई यो पाणिनी गाउँपालिकामा बसेर मैले अध्यक्षको पद सम्हाल्दै गर्दा मलाई पूर्ण रूपमा सहयोग हुन्छ। यसैमा
तपाईँसँग म एकैछिनमा आएँ, तपाईँसँग आउँदै गर्दा अब योजनाहरू त पक्कै हुन्छ, योजना बिना त कुनै पनि गतिविधि सुरु नै गरिँदैन।
हजुर।
तपाईँ गाउँपालिका उपाध्यक्ष बनेर आउँदै गर्दा खास गरेर प्राथमिकताको आधारमा 1 2 3 4 गरेर जाने हो भने सटिक रूपमा भन्दै गर्दा योजना चाहिँ के छन् तपाईँका?
हजुर। मेरा योजनाहरू त पहिला अब जस्तै पढेका दक्ष महिलाहरू हुनुहुन्छ नि, उहाँहरूले एउटा सर्टिफिकेट मात्रै लिएर बस्नुभएको छ, उचित ठाउँहरू पाउनुभएको छैन र उहाँहरूको सोर्स लाउँदा पनि भएको छैन। त्यो एकदम पिछडिएको वर्ग भनौँ, पढे पनि उहाँको कुनै पनि भनाइ सुनाइ हुन्न, त्यस्तो प्रयोगविहीन, हजुर, प्रयोगविहीन प्रमाणपत्र भएका ती दिदीबहिनीहरूलाई अगाडि ल्याउने, फोकस गर्ने, तिनीहरूको दक्षता अनुसारको योग्यता अनुसारको कामहरू दिने, त्यस्तो पहिलो प्राथमिकता त्यसलाई दिन्छु।
प्रयोगविहीन प्रमाणपत्र।
अनि दोस्रोमा फेरि गरिबी निवारण, जुन गरिबी निवारणमा पनि जस्तै पानीहरू सिँचाइ पर्याप्त भएका ठाउँमा कृषिजन्य अब बिउ बिजनहरू वितरण गरेर बजेटहरू पारेर वितरण गरेर तिनीहरूलाई त्यसै अनुसारको काममा लगाउने र यदि बाटाहरू नभएको ठाउँमा फेरि ढुवानी गर्ने साधनको व्यवस्थापन गरेर तिनीहरूलाई आम्दानीको स्रोतहरू बढाइदिने त्यस्तो योजना गरेको छु।
तपाईँसँग म लगभग लगभग अन्त्य अन्त्यमा आउँदैछु। यति बेला हामी अर्घाखाँची डटकम मार्फत विशेष गरेर विश्वभरबाट दर्शकहरूबिच पाणिनी गाउँपालिका अध्यक्ष उपाध्यक्षको खास एजेन्डा के त, अथवा उहाँको परिचय के त, अथवा निर्वाचनमा जित्ने आधार के त, अथवा जितिसके पछाडि 5 वर्षमा के गर्न सकिन्छ त भन्ने विषयमा कुराकानी गर्दैछौँ। अन्त्य अन्त्यमा आइसकेका छौँ। भनेपछि तपाईँको खास योजनाहरू चाहिँ के छन्?
हाम्रो योजनाहरू गाउँमा अहिलेसम्म ठुला योजनाहरू कुनै पनि छैनन्। पालिकामा जोड्ने मोटर बाटाहरू पनि अस्तव्यस्त छन्। एउटा घुम्ती
डाँडाकटेरी।
डाँडाकटेरी मोटर बाटो घुम्तीबाट दुर्गासम्मको एउटा पिच गर्ने भनेर अगाडि सारेको छ प्रदेश सरकारले। अब त्यो बाटोको स्तर उन्नति पनि अहिलेको अवस्थामा एकदमै कमजोर हालतमा देखिएको छ। अहिले ठेकेदारहरू काम गर्ने अवस्थामा त्यहाँ नरहेको पनि पाइरहेको छ। अब यो त ठिक छ, ठुलो बाटो हो, यसले निरन्तरता पाउँछ, यो पिच होला। अनि डाँडाकटेरीदेखि दुर्गा फाटसम्मको बाटो जुन छ यसको स्तर उन्नति जिरोमा छ। यसलाई मैले प्रदेश सभा सांसद रामजी घिमिरेलाई सोधेँ, यो बाटो किन यताबाट पनि काम गरेको भए ठिक हुन्थ्यो भनेर सोधेको थिएँ। सोध्दै गर्दा अलिकति बाटो त यो गाउँपालिकाले पनि बनाउँछ कि भनेर यो पहिलो सेक्टरमा हामीले घुम्तीबाट बाटो निर्माण गर्न थाल्यौँ। अब गाउँपालिकाले बनाएन, अब आउँदो पटक गाउँपालिकाले बनाए बनाउँछ, नबनाए हामी फेरि प्रदेश सरकारबाट बनाउँछौँ भन्ने खालको कुराको जवाफ दिनुभयो।
हामी बनाउँछौँ।
र हामी यसरी एउटा बाटोको क्षेत्रमा कुनै ठाउँमा पुग्नको लागि अहिलेको यो युगमा सबभन्दा महत्त्वपूर्ण भूमिका राख्दो रहेछ बाटोले।
विकासको प्रथम मेरुदण्ड नै हो सडक।
भने सडक हो। भने शिक्षा सबभन्दा ठुलो क्षेत्र हो। शिक्षा बिना केही पनि गर्न सकिँदैन। त्यसले गर्दा शिक्षाको क्षेत्रमा पनि हामीले आमूल परिवर्तन गर्नुपर्छ भनेर हामी लाग्छौँ। बाटो क्षेत्रमा प्रत्येक वार्डबाट पालिकामा जोडिने बाटाहरू स्तर उन्नति काम गरेर त्यसलाई ग्राभेल सम्म गर्ने र सम्भव भएसम्म त्यसलाई पिच पनि गर्ने गरी हामीले विकास गर्नेछौँ।
जस्तो कृषि क्षेत्रको लागि केही सोच्नुभएको छ?
कृषिको क्षेत्रमा हामी धेरै पछाडि परेका छौँ। यहाँ कृषिका अनुदानहरू विभिन्न आइरहेका छन्। कृषिको अनुदान सोर्सको आधारमा त्यो अनुदान खानका लागि मात्रै गरेको पाइन्छ। यहाँ सामान्य जनताले त्यो आफूले पुरस्कृत भएको महसुस गरेका छैन, किनभने जसले परम्परागत हिसाबले गर्दै आयो र ऊ आधुनिकीकरणतिर जान खोजिरहेछ, त्यसलाई सपोर्ट गरेको पाइएन। त्यसले गर्दा त्यसलाई सपोर्ट गर्नुपर्छ र त्यो लगानी युवाहरूलाई लगानी गाउँपालिकाले केही मात्रामा भए पनि गरेर त्यो उत्पादन क्षेत्रमा हामीले लगाउनुपर्छ। विशेष गरेर पशुपन्छी पालनमै हामी लाग्यौँ भने यो बाँदरको डर पनि नहुने, अन्य जीवजन्तुको डर पनि नहुने भएको कारणले हाम्रा भेटनेरी सम्बन्धी अध्ययन गरेका विज्ञ व्यक्तिहरूलाई डाक्टरहरूले ल्याएर हामीले राख्न सक्यौँ भने हामीले यहाँबाट मासुजन्य चिजहरू प्रशस्त उत्पादन गर्न सकिने सम्भावना बोकेको क्षेत्र छ। कृषिको क्षेत्रमा बेमौसमी तरकारीहरू लगाउने अनि बर्खाको हकमा भन्नुहुन्छ भने अझ तराईमा तरकारीको एकदमै रेट बढ्ने र उत्पादन नहुने त्यहाँ डुबानका कारणले पहाडमा तरकारी प्रशस्त उत्पादन गर्न सकिने, आकाशे पानीले पनि उत्पादन गर्न सकिने र केही
नाला खोलाबाट पानी
नाला खोलाबाट पानी तानेर पनि हामीले खेती गर्न सकिने भएको हुनाले तरकारी खेती उत्पादन गरेर हामीले यहाँबाट यहाँको किसानहरूलाई हामीले सहजीकरण गरेर हामीले उनीहरूले उत्पादन गरेको चिज खरिद गरेर लिइदिने र त्यो बजारसम्म पुर्याउने खालको एउटा कृषि सहकारीलाई राम्रोसित विकास गर्न सकियो भनेदेखि हामीले यो पाणिनीमा उत्पादन भएको चिज बाहिर पठाउन सक्छौँ र यहाँको उत्पादन यहाँको हाम्रो सपोर्टले गर्दा किसानहरू पनि यहाँ अडिन सक्छ।
दर्शकहरू, यति बेला हामीहरू विशेष गरेर पाणिनीको स्थानीय निकायको निर्वाचन 2079 कसरी जाँदैछ भन्ने विषयमा पाणिनी गाउँपालिका अध्यक्ष र उपाध्यक्षका उम्मेदवारहरूसँग कुराकानी गर्दैछौँ र विशेष गरेर नेकपा एमालेको विषयवस्तुलाई आत्मसात गर्दै पार्टीले खटाएका उम्मेदवारहरूले पाणिनीलाई के गर्छन् भन्ने विषयमा अत्यन्तै रोचक र सबैको ध्यान केन्द्रित भएको छ र त्यही विषयमा कुरा हामी जोडेका छौँ र फुल एजेन्डा सहितको रिपोर्ट हामीले पछि पनि ल्याउनेछौँ। अन्त्यमा तपाईँका उम्मेदवारहरू, तपाईँको चुनाव चिन्ह र विजय उत्सवसम्मको वातावरणलाई तपाईँले घर दैलोमा चाहिँ कसरी प्रस्तुत हुनुभएको छ? अब थोरै उम्मेदवार होला,
मेरा उम्मेदवारहरू घर दैलोमा लाग्नुभएको छ। वडाका जुन टिम छ, वडाको टिम घर दैलोमा लाग्नुभएको छ। हामी अध्यक्ष र उपाध्यक्षको लागि त्यो समय चाहिँ घर दैलो कम छ।
कम छ।
त्यसले गर्दा हामी विभिन्न ठाउँमा कोण सभाहरू गर्दै जनताको बिचमा हामी परिचित हुन पुगेका छौँ र उहाँहरूलाई चुनावमा सहभागी हुनुहोस् भनेर आह्वान गरेका छौँ र तपाईँहरूकै लागि सेवामा हामी जुट्ने हो, व्यक्तिगत रूपमा हामी अगाडि बढ्दैनौँ, हामी भ्रष्टाचारलाई शून्यमा झार्छौँ भनेर हामीले उहाँहरूको मन जित्न सकेका छौँ।
र भोलि हामी गर्ने पनि त्यही हो।
तपाईँ अन्तिममा केही सोध्नु छोडेका अथवा केही भन्छु अथवा यो पनि भन्न पाएको भए हुन्थ्यो भन्ने केही छ कि?
होइन, यस्तो हो, अब हजुरले सोध्नुभयो एकदम राम्रो कुरा। अनि जनताले हाम्रो विश्वास गरेर हामीलाई त्यहाँ जिताएर त्यो ठाउँमा पुर्याइसकेपछि हामीले उहाँहरूका गुनासाहरू सम्बोधन गर्नेछौँ। हामी व्यक्तिगत स्वार्थमा लाग्ने छैनौँ। स्वच्छ हिसाबले आफ्नो संस्कृति र धर्मलाई सम्झेर पार्टीप्रति एउटा राष्ट्रसेवकै भएर काम गर्नेछौँ भन्ने प्रण गर्छौँ।
तपाईँको केही छ?
हामी समग्र पाणिनीलाई विकास गर्नको लागि इच्छा शक्ति बोकेर आएका छौँ। हामी यो विकासको क्रमलाई अगाडि सार्दै गर्दा सबै कुरामा दक्ष हामी छौँ भनेर हामीले भन्दैनौँ।
भन्दैन।
शिक्षा सम्बन्धी हामीले विकास गर्न छ, शिक्षाकै विज्ञहरूलाई ल्याएर हामी छलफल गर्छौँ। हाम्रो सबभन्दा पहिलो प्राथमिकता त्यहाँ रहनेछ। र स्वास्थ्यको सम्बन्धमा पनि कसरी अब हामीले यहाँ एउटा हस्पिटल बनाएर सुविधा सम्पन्न ढङ्गले राख्न सकिन्छ त भन्ने खालको कुरामा पनि हामी विज्ञहरूको राय र सुझाव अनुसार हामीले योजना बनाएर हामीले यहाँ हस्पिटल निर्माण गर्नेछौँ। खानेपानीको क्षेत्रमा मुहान भए मुहानबाट, मुहान नभए लिफ्टिङ गरेर पनि हामीले यो 5 वर्षमा हामीले खानेपानीमा जनतालाई खानेपानीको पहुँचमा पुर्याउनेछौँ। पर्यटनको मामलामा पनि हामीले अहिले भएको भन्दा धेरै गुणा माथि लगेर प्रचारको रूपमा अर्घाखाँचीको पाणिनी गाउँपालिका अन्तर्गतमा रहेका मठ मन्दिरहरू, पाणिनी तपोभूमि, दुर्वासेश्वर मन्दिर, पाणिनी तपोभूमि हुँदै कालीकाटी, नरपानी पदमार्गको विकास गर्दै अगाडि बढाउनेछौँ र सकभर हाम्रै पालामा सम्पन्न गर्नतिर लाग्नेछौँ। केही विद्युत निकाल्न सकिने परिस्थिति देखिरहेको छ। यो पहिला अध्ययन भएको विषय पनि हो। अध्ययन भयो तर त्यो कार्यान्वयनमा गएन, त्यसका डिपिआर पनि सम्पन्न हुन सकेका छैनन्। त्यसलाई पनि हामीले यो पाणिनीको आय स्रोतको रूपमा जलाधार
विकासमा राख्नु।
विकासको रूपमा विकास गर्दै यहाँ विभिन्न बोटिङहरू पनि गर्न मिल्ने, विद्युत पनि निकाल्न मिल्ने गरेर यहीँको जनतालाई सेयर बाँडेर भए पनि हामीले सरकारको पुँजी, व्यक्तिगत लगानी र जनताको लगानीबाट हामीले यसलाई थालनी गर्न मात्रै सक्यौँ भने पनि यो पाणिनीको लागि एउटा ठुलो विषयको हुन्छ। हामी यी कुराहरू भन्दै गर्दा पालिकामा आउने बजेट थोरै आउँछ, कुराहरू ठुल्ठुला गर्ने भन्ने हुन्छ। यसलाई हामी आफ्नो पालिकामा आउने बजेट मात्र होइन, यी सबै मेरो टिमलाई कहाँ डेलिगेसन लानुपर्छ, प्रदेशमा लानुपर्ने हो, केन्द्रमा लानुपर्ने हो, या निजी स्रोतलाई खोज्न पर्ने हो। यहाँको विकासको लागि निजी क्षेत्रको पनि लगानी गरेर हामीले यो पाणिनीमा केही गर्नेछौँ भनेर आएका छौँ र हामी यो गर्नेछौँ। त्यसले गर्दा हामीलाई यो पाणिनीका वासीले एकदमै विश्वास गरेका छन्। हाम्रो पूर्व हाम्रो इतिहास हेर्दाखेरि पनि हामीलाई विपक्षीले यो मामलामा यो ठिक छैन, विभिन्न सामुदायिक ठाउँमा समुदायमा काम गर्दै जाँदाखेरि पनि सामाजिक क्षेत्रमा रहेर, जस्तै विभिन्न उपभोक्ता समितिहरूमा रहेर अनि विकास निर्माणका कामहरूमा जोडिँदै जाँदाखेरि पनि हाम्रो कुनै स्वार्थ त्यहाँ नभएको कारणले जनताहरूले विपक्षीले खोज्दाखेरि पनि नभेटाएको र जनताहरूले बुझ्दै जाँदाखेरि पनि मेरो आफ्नो जन्मथलोमा बुझ्दाखेरि पनि एउटा यो विकास प्रेमी हो, यो न्यायिक मान्छे हो, यसले कसैलाई अन्याय पर्न दिन्न भन्ने खालको कुरोले मलाई यहाँको समुदायले बुझेको पाएको छु घुम्दै गर्दा। त्यसले गर्दाखेरि पनि मेरो चुनाव जित्न सक्ने सम्भावना बढी छ।
भनेपछि सफल हुनुहोस्, हामी पनि अब यो चुनाव पूर्वको अन्तर्वार्ता र फेरि चुनाव जितिसके पछाडिको अन्तर्वार्ता फेरि जुधाउन पाइयोस्।
र
वास्तवमै आज बोलेका प्रतिबद्धताहरू 5 वर्ष पछाडि तपाईँको अन्तिम कार्यकालको अन्तिम समयमा फेरि चाहिँ ठोक्न पाइयोस्, तपाईँ पनि सफल हुनुहोस्।
हस्, धन्यवाद।
र विशेष गरेर दर्शकहरू, अर्घाखाँची.com मार्फत लिने रिपोर्ट विश्वभरबाट हेर्दै हुनुहुन्छ टेकराज न्यौपाने अथवा नर्मदा पौडेलसँग। कुनै पनि प्रकारको यस विषयसँग रहेको जिज्ञासा छ भने पनि सम्झाउनुहोस्। हामीले फेरि पनि उहाँसँग फेरि अर्को रिपोर्ट तयार गर्नेछौँ। समय दिनुभयो पाणिनी गाउँपालिका अध्यक्षको उम्मेदवार नेकपा एमालेका तर्फबाट टेकराज न्यौपाने र उपाध्यक्षको दावेदार उम्मेदवार नर्मदा पौडेललाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्ते।